नमस्कार, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। हिजो हामीले नामका बारेमा छलफल गऱ्यौँ। आज हामी सर्वनामका बारेमा छलफल गर्छौँ। सर्वनाम सामान्य हिसाबले हामी नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनेर भन्छौँ भनेर भन्दै आएका छौँ। नामको सट्टामा प्रयोग हुनेलाई सर्वनाम भनेर भन्छौँ। जसै राम आयो भन्यो भने ऊ आयो भनेर भन्छ नि, रामको ठाउँमा ऊ आयो। सामान्य तवरले हामी नामको सट्टामा प्रयोग हुन आउनेलाई के भन्छौँ त? के अरे सर्वनाम भनेर भन्छौँ। तर यो कतिपय अवस्थामा नामका सट्टामा मात्र नभइकन पद, पदावली, उपवाक्य, वाक्यकै सट्टामा पनि प्रयोग हुने गर्दछ है। नामको सट्टामा मात्र नभइकन पद, पदावली है, उपवाक्य, वाक्यकै सट्टामा पनि के हुन्छ त? प्रयोग हुने गर्दछ। सर्वनामको प्रयोगले नामको पुनरुक्तिमा कमी ल्याउने काम गर्छ है। नाम चाहिँ पुनः पुनः दोहोरिराख्ने जुन प्रक्रिया हुन्छ नि, त्यसलाई चाहिँ सर्वनामले के गर्छ त? त्यसलाई कमी ल्याउने काम गर्दछ। राम आयो, राम घर गयो, राम है ले यस्तो गर्यो भन्नुभन्दा राम आयो, ऊ घर गयो, यसरी के त नामको पुनरुक्ति चाहिँ हट्छ, कमी हुन्छ भनेको है। अब सर्वनामलाई यो के अरे सर्वनामका प्रकारलाई मूलत 5 प्रकारमा विभाजन गरेर हामी अध्ययन गर्न सक्छौँ। योभन्दा बढी पनि छन् है, तर मूलत हामी 5 प्रकारमा यसको कार्यका आधारमा 5 प्रकारमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। पहिलो छ पुरुषवाचक सर्वनाम, पुरुषवाचक वा व्यक्तिवाचक पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम भनेको व्यक्तिको नामको सट्टामा प्रयोग हुने सर्वनामलाई पुरुषवाचक, कुनै व्यक्तिवाचक सर्वनाम पनि भन्छ। कुनै व्यक्तिको सट्टामा प्रयोग हुन्छ भने त्यस्तो सर्वनामलाई हामी पुरुषवाचक सर्वनाम भनेर भन्छौँ। यो पुरुषवाचक सर्वनाम 3 किसिमको छ। प्रथम पुरुषवाचक सर्वनाम, प्रथम पुरुषवाचक है, प्रथम पुरुषवाचक भनेको म, हामी, म एकवचन, हामी बहुवचन। परिभाषा जो बोल्दछ उसैलाई बुझाउन प्रयोग गरिने सर्वनामलाई प्रथम पुरुषवाचक सर्वनाम भनिन्छ। प्रथम पुरुषवाचक भनेको म र हामी, म एकवचन, हामी बहुवचन। बुझ्नुभयो होला नि प्रथम पुरुषवाचक। अब पुरुषवाचक भनेको व्यक्तिको नामको सट्टामा प्रयोग हुने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। यो 3 किसिमको छ, प्रथम, तृतीय, तृतीय पुरुषवाचक। प्रथम भनेको म र हामी हुन् है। म र हामी, अङ्ग्रेजीमा I we भन्ने, म र हामी है, यो प्रथम पुरुषवाचक सर्वनाम हो। म भनेको एकवचन, हामी भनेको बहुवचन। द्वितीय पुरुषवाचक सर्वनाम भनेको जोसँग प्रत्यक्ष पुरुष है, जोसँग चाहिँ प्रथम पुरुष चाहिँ बोलिरहन्छ त्यसलाई बुझाउन प्रयोग गरिने सर्वनामलाई के छ? द्वितीय पुरुषवाचक सर्वनाम भनेर भनिन्छ। जस्तै द्वितीयमा त, तिमी, तपाईँ, हजुर आदि हुन्छ है। द्वितीय पुरुषवाचक भनेको को हो त? त, तिमी, तपाईँ, हजुर, जोसँग प्रथम पुरुष बोलिरहन्छ है, त्यसलाई बुझाउन प्रयोग गरिने सर्वनामलाई के भनिन्छ त? द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। द्वितीय अन्तर्गत त, तिमी, तपाईँ, हजुर पर्दछन्। प्रथम म हामी, द्वितीय त, तिमी, तपाईँ, हजुर। अब तृतीय सर्वनाम, तृतीय पुरुषवाचक सर्वनाम। तृतीय पुरुषवाचक सर्वनाममा है प्रथम पुरुष र द्वितीय पुरुषले जसका बारेमा कुराकानी गर्छन् त्यसलाई बुझाउने सर्वनामलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ है। प्रथम भनेको म हामी भइहाल्यौँ है, अनि द्वितीय भनेको जसका बारेमा है कुरा हुन्छ, त, तिमी, तपाईँ, हजुर। अब के अरे चाहिँ तृतीय भनेको चाहिँ के हो भन्नुहुन्छ भने प्रथम र द्वितीय पुरुषवाचकले जसका बारेमा के गर्छन् त? कुरा गर्छन् है। द्वितीय भनेको जोसँग प्रथम पुरुष बोलिरहन्छ, जो एका तिमी र म कुराकानी गरिरहेछु भने म प्रथम, तिमी द्वितीय, जोसँग प्रथम पुरुष बोलिरहन्छ हो, प्रथम पुरुषमा बोलिरहने चाहिँ को हो त? बोलिरहने एउटा प्रथम, अर्को है हो, अर्को चाहिँ ती तिमी, ती के हुन् त?
ती के हुन्? तृतीय पुरुषवाचक। तृतीय भनेको प्रथम र द्वितीयले जसका बारेमा कुराकानी गर्छन् त्यसलाई बुझाउने सर्वनामलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै उहाँ, ऊ, त्यो, तिनी, यिनी है, तिनीहरू इत्यादि पर्दछन्। अब दर्शकवाचक सर्वनाम। दर्शकवाचक भनेको दर्शक, दर्शकवाचक सर्वनाम, दर्शक भनेपछि बुझौँ, दर्शकवाचक सर्वनाम, यसलाई निश्चयवाचक पनि भन्छ अर्को अर्थमा दर्शकवाचक सर्वनाम। दर्शकवाचक सर्वनाम भनेको नजिक वा टाढा रहने कुनै पनि वस्तुलाई तोकेर बताउन प्रयोग गरिने सर्वनामलाई दर्शकवाचक सर्वनाम। नजिक र टाढा तोकेर है बताउन प्रयोग गरिने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। यसलाई पनि नजिककालाई निकटवर्ती र टाढाकालाई दूरवर्ती गरी दुई भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। जस्तै निकटवर्ती यो, यिनी, यहाँ, जस्तै नजिकै छन् भने यो, यिनी, यहाँ भन्छौँ, टाढा छन् भने त्यो, तिनी, त्यहाँ भन्छौँ है। टाढाकोलाई जनाउन दूरवर्ती त्यो, तिनी, त्यहाँ, टाढाका भन्नु परेछ भने हामी त्यो, तिनी, त्यहाँ भन्छौँ। नजिकै छ भने के भन्छौँ? यो, यिनी, यहाँ भन्छौँ। नजिकै है, नजिकै छ भन्ने जनाउनलाई हामी त्यसलाई निकटवर्ती र दूरवर्ती, दर्शकवाचक सर्वनाम निकटवर्ती र दूरवर्ती गरी दुई छन्। निकटवर्ती भनेको यो, यिनी, यहाँ, दूरवर्ती भनेको त्यो, तिनी, त्यहाँ है। अब यसमा पनि के हुन्छ भन्नुहुन्छ भने जस्तै यो, यिनी, यहाँ एक वचनका हुन्, त्यो, तिनी, त्यहाँ एक वचन, यसलाई पनि यो है, यसलाई पनि बहुवचनमा पनि हुन्छन् है। जसै यो, यी, यिनी एक वचन भयो, यिनीहरू बहुवचन भयो भने त्यसै गरी दूरवर्ती त्यो, तिनी, तिनीहरू बहुवचन भयो, त्यो, ती, यसमा ऊ यहाँ आएको छैन, ऊ पनि पर्छ है, ऊ आएको छैन, त्यो, ऊ, ती पर्छन्, ती के हुन् त? दूरवर्ती है। यिनीहरूलाई त्योलाई त्यो है, तिनी, तिनीहरू, ती, तिनीहरू है, ऊ, उनीहरू, यसरी बहुवचन पनि बनाउन सकिन्छ। अब यो दर्शकवाचक सर्वनाम, यसलाई पनि कहीँ कहीँ यो के भन्छ, निश्चितवाचक र अनिश्चितवाचक गरेर यो दर्शकवाचक निश्चित अन्तर्गत चाहिँ निकटवर्ती र दूरवर्ती भए, अनिश्चितवाचक सर्वनाम पनि हुन्छ अर्को, यहाँ चाहिँ उल्लेख गरिएको छैन। अनिश्चितवाचक सर्वनाम भनेको कस्तो हो भने व्यक्ति वा वस्तुलाई निश्चित रूपले नकेटिकन अनिश्चित बोध गराउने सर्वनामलाई हामी अनिश्चितवाचक सर्वनाम भनिन्छ। जस्तै यस्तोमा के हुन्छ भने कुनै, जोसुकै है, कोही, जेसुकै हो, यस्ता सर्वनामलाई अनिश्चितवाचक सर्वनाम भनेर भन्छौँ। अनिश्चितवाचक भनेको यसलाई निश्चित किटान नगर्ने तर चाहिँ अनिश्चित बोध गराउने सर्वनामलाई हामी अनिश्चितवाचक सर्वनाम भनेर भन्छौँ। कोही, कुनै, जोसुकै, जेसुकै हो, यस्ता खालका शब्दलाई हामी अनिश्चितवाचक सर्वनाम भनेर भन्छौँ। यहाँ चाहिँ उल्लेख गरिएको छैन, अनिश्चितवाचक सर्वनाम पनि हुन्छ भनेर बुझ्नुहोस्। अर्को छ सम्बन्धवाचक सर्वनाम। सम्बन्ध है, ल यो सम्बन्धवाचक सर्वनाम भनेको के हो भने एउटा उपवाक्य र अर्को उपवाक्यका बीचमा सम्बन्ध स्थापित गर्न आउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। यसलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ, निश्चित सम्बन्धवाचक सर्वनाम र अनिश्चित सम्बन्धवाचक सर्वनाम। निश्चित भनेको जो, जे, जुन है, यो निश्चित तोकियो, निश्चित सम्बन्ध, र अनिश्चित भनेको जोसुकै, जेसुकै आदि है, जोसुकै, जेसुकै आदि हो। यो निश्चित सम्बन्धवाचक र अनिश्चित सम्बन्धवाचक है। सम्बन्धवाचक भनेको जो, जे, जुन, जेसुकै हो, निश्चित र अनिश्चित दुईटाको बीचको सम्बन्ध जनाउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनेर भनिन्छ। अर्को छ प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम भनेको कुनै पनि व्यक्ति वा वस्तुका बारेमा प्रश्न गर्दा आउने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनेर भनिन्छ। यसलाई पनि निश्चित वाचक र अनिश्चित वाचक सर्वनाम गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। जस्तै निश्चित प्रश्नवाचक को, के, कुन आदि, अनिश्चित प्रश्नवाचक कोही, केही, कुनै आदि है। अब हामीले अघि माथि अनिश्चितवाचक सर्वनाम भनेर भनेका थियौँ नि, यो अनिश्चित प्रश्नवाचक र त्यसै गरी माथिको यो अनिश्चित सम्बन्धवाचकमा ती कुराहरू आइसके है। निश्चित प्रश्नवाचक, अनिश्चित प्रश्नवाचक। निश्चित भनेको के, कुन भनेर हुन् भने, अनि अनिश्चित प्रश्नवाचक भने कोही, केही, कुनै, यी के हुन् त अनिश्चित प्रश्नवाचक। अब अर्को छ अन्तिम निजवाचक सर्वनाम। निजवाचक, निज, निज भनेको आफै, स्वयं आफूलाई बुझाउन प्रयोग गरिने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। जस्तै आफू, सो है, आफै, स्वयं के हुन् त निजवाचक के हुन्? निजवाचक सर्वनाम हुन् है। यसले चाहिँ आफैलाई जनाउने, आफै, निज, स्वयं है, यसलाई आफूहरू, आफै, स्वयं, यी के हुन् त निजवाचक सर्वनाम हुन् है। अब यो अर्को एक आपसमा, एक अर्कामा, आआफ्नो हो आदि यस्ता कुरालाई वक्ता र श्रोता दुवैलाई एकैचोटि आउने यो पारस्परिक सर्वनाम भन्ने पनि अहिले देखा परेको छ। पारस्परिक एक आपसमा भन्यो, एक आपस, एक अर्का, आफू है, यस्तोलाई पारस्परिक, दुईटाको सम्बन्ध जनाले पारस्परिक सर्वनाम पनि भनेर भनिन्छ है। अर्को पारस्परिक सर्वनाम एक आपस है, एक आपस, एक अर्का, आफू आफू हो, यिनलाई पारस्परिक सर्वनाम भनिन्छ। यी पनि के हुन् त सर्वनाम हुन्। हिजो हामीले नामका बारेमा छलफल गऱ्यौँ, आज सर्वनामका बारेमा छलफल गऱ्यौँ। यसपछिको कक्षामा हामी विशेषणका बारेमा छलफल गर्नेछौँ। आजको सामग्री तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। तपाईहरूलाई राम्रो लाग्यो भने राम्रो, यदि केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा दिनुहोला। हस्त, आजलाई यति नै। धन्यवाद।